ललितपुर माध्यमिक विद्यालयले गणित मेला 2082 सफलतापूर्वक सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई गणितप्रति रुचि जगाउने उद्देश्यले आयोजना गरिएको यस मेलाले विद्यार्थीहरूमा गणित विषयप्रति सकारात्मक सोच विकास गर्न सहयोग पुर्याएको विद्यालयले जनाएको छ।
हाम्रो यो वर्षी नै ललितपुर माध्यमिक विद्यालयले धेरै लामो समयदेखि वर्षी नै हाम्रो 1 देखि 10 सम्मको बच्चाहरूलाई गणित कसरी व्यवहारमा प्रयोग गरिन्छ र गणित गरेर मात्र होइन कि व्यावहारिक प्रयोग गरेर पनि सिक्न सकिन्छ भन्ने अभिप्रायले यो हरेक वर्ष ललितपुर माध्यमिक विद्यालयले यो गणित प्रदर्शनी गर्दै आएको छ। त्यसैको कन्टिन्युटी आज पनि हामीले गरिरहेका छौँ। यसको तयारी भन्नुभयो, यो हाम्रा धेरै प्रोग्रामहरू हुन्छन् यस विद्यालयमा। योभन्दा अगाडि पनि ठिक हामीले inter school quiz, inter school speech सिद्धायौँ, अनि त्यसपछि ठ्याक्कै एक हप्ताको मात्रै तयारी हो यो हाम्रो। एक हप्ताको तयारीमा यो प्रदर्शनी हाम्रो 1 क्लासदेखि 10 क्लाससम्मका यहाँ पढ्ने विद्यार्थी भाइ बहिनी सबै विद्यार्थी भाइ बहिनीहरू यो प्रोग्राममा इन्भल्भ हुनुहुन्छ। यहाँ एकजना बच्चा पनि छुट्नु भएको छैन। केही न केही प्रयोग, केही न केही एक्सपेरिमेन्ट, केही न केही प्रोजेक्ट लिएर उहाँहरू उपस्थित हुनुभएको छ। यसले चाहिँ विद्यार्थीको सिकाइमा बहुआयामिक, एक मात्र आयामबाट लेखेर पढेर सुनेर मात्र होइन कि केही कुराहरू गरेर पनि गणितलाई व्यवहारमा कसरी जोड्न सकिन्छ, व्यावहारिकतामा गणितको महत्त्व के हो भन्ने कुरा पनि बुझाउनको लागि विभिन्न प्रोजेक्टहरू उहाँहरूलाई डिजाइन गर्न लागेर यो धेरै प्रोजेक्टहरू उहाँहरूले आफैले डिजाइन गर्नुभएको छ। टिचरले त एउटा फेसिलिटेटरको काम मात्रै गरिदिनु भएको छ। हो, त्यसले गर्दाखेरि नि बच्चाको यो बहुआयामिक विकासको लागि यसले ठुलो टेवा पुर्याएको छ। यो काम चाहिँ हामीले वर्षी नै गर्छौँ र यसलाई हामी निरन्तरता नै दिन्छौँ।
बच्चाले आफ्नो पढेको पाठलाई सजिलोसँग बुझ्छ उसले र त्यसलाई चाहिँ व्यवहारमा ल्याउन सिक्छ उसले। उसले आफ्नो घरको भान्सामा पनि कसरी प्रयोग गरेका छ म्याथ भन्ने कुरो सिक्छ उसले। आफ्नो घरमा पनि कसरी प्रयोग गर्ने, बजारमा जाँदा त्यसलाई कसरी प्रयोग गर्ने होइन। अब हामी विद्यालयमै घुम्दा हिँड्दा साथीसँग खेल्दा पनि त्यो म्याथलाई कसरी प्रयोग गरेका छौँ होइन, त्यो सबै कुराहरू उनीहरूले प्रयोग गरिरहेका हुन्छ। यो तरिकाले उनीहरूले सिकिरहेका छ। त्यसो भएर अहिलेको परिप्रेक्ष्यमा यो एक्जिबिसन भनेको एकदमै आवश्यक कुरा। यो भएन भने बच्चाहरूले चाहिँ सिक्दैन। अब हामी रिजल्ट हेर्ने हो भने, एक्सटर्नल रिजल्टहरू हेर्ने हो, जस्तो एसईकै रिजल्ट हेर्ने हो भने सबभन्दा बढी विद्यार्थी म्याथमै फेल छ। किन फेल भयो? उसले त्यो म्याथको व्यावहारिक कुरा बुझेकै छैन। नबुझेपछि उसले त्यो एक्जाममा त्यो प्रेजेन्ट गर्ने बेला उसलाई कन्फ्युज हुन्छ, अनि त्यो प्रब्लम बिगार्छ उसले, अनि उसलाई समस्या आउँछ। त्यो नहोस् भन्नलाई पनि हामीले यो एक्जिबिसनको व्यवस्था गरेका हौँ।
मेनली यो प्रोजेक्ट बेस्ड लर्निङमा चाहिँ स्टुडेन्टलाई अहिले समस्या भनेको कसरी इङ्गेज गर्न सकिन्छ भन्ने नै छ। प्रोजेक्ट बेस्ड लर्निङबाट स्टुडेन्टहरूलाई चाहिँ पढ्दै खेल्दै गर्दाखेरि उनीहरूको लर्निङ आउटकममा अलिकति विशेष तरिकाले डेभलप हुँदै जान्छ, ग्रेजुअली इन्क्रिजिङ भन्छ म्याथमेटिकल ल्याङ्ग्वेजमा, त्यसरी बढ्दै जान्छ। उनीहरूले चाहिँ म्याथको सेपहरू कस्तो हुँदो रहेछ, कसरी हाम्रो डेली लाइफसँग कनेक्टेड छ, अनि हाम्रो यसले म्याथलाई चाहिँ कसरी इफेक्ट गर्छ त डेली लाइफमा। विथआउट नम्बर हामीले डे कल्पना गर्न सक्छौँ कि नै, बिहानदेखि उठेदेखि बेलुकासम्म नम्बर बिना कसरी गर्न सक्छौँ, तिनी कुराहरूलाई चाहिँ क्रिटिकल्ली स्टुडेन्टलाई सोच्नलाई अलिकति बाध्यता बनाउँछ भन्ने जस्तो लाग्छ मलाई। उनीहरूले आफूले विश्लेषण गर्न सक्ने क्षमता चाहिँ बिस्तारै विकास गर्दै लान्छ। पुरानो तरिकाले टिचरहरू क्लासमा गएर प्रस्तुत भएर बोर्डमा सुइसुती हाम्रो लेक्चर बेस भनेर लेखेर अनि त्यही कुरा स्टुडेन्टले चाखेर घरमा गएर घोकेर आएर इक्जाम दिने चलन थियो भने अहिले चाहिँ अलिकति त्यसलाई चाहिँ कनेक्ट टु the our daily लाइफसँग चाहिँ कनेक्ट गरेर कसरी उनीहरूले पढ्दै पनि कुरै कामहरू सिक्दै पनि त्यसबाट लर्निङ आउटकममा पनि कनेक्सन गर्न सक्छन् भन्ने कुरालाई चाहिँ यसले जोड्दै गइरहेको छ। अनि यो गर्दाखेरि उनीहरूले चाहिँ घरमा आफ्नो किचनदेखि ल्याएर सबै कुराहरूमा चाहिँ म्याथमेटिकलाई भेटाउँछन् भन्ने लाग्छ। हामीले अहिले तपाईँहरूले यहाँ हेर्दा पनि देख्नुभयो होला, म्याथमेटिक्स इन पार्क भनेर लिइरहन्, कसैले आफ्नो हाउसको मोडलहरूलाई म्याथमेटिक्समा कनेक्ट गरेर सो गरिरहन्। That's why mathematics is everywhere भन्ने कुरा चाहिँ यसले सो गर्छ। सो प्रयोगात्मक भनेको प्र्याक्टिकलमा कनेक्ट भएपछि त अभियसली यसले चाहिँ मजाले सजिलो बनाउने भयो, उनीहरूको रिजल्ट पनि एकदम राम्रो हुने भयो। हामीले रिजल्ट ओरिएन्टेड भन्दा पनि उनीहरूलाई प्रोजेक्ट वर्क बेसमा गरायो भने चाहिँ अभियसली त्यो रिजल्टमा पनि त्यसले पोजिटिभ इम्प्याक्ट चाहिँ पार्छ।
धेरै वर्षदेखि, लामो समयदेखि हरेक वर्ष हामीले यो गणितको यो म्याथ फेयर भनेर हामी गर्छौँ। यसले बच्चाहरूलाई जुन एउटा म्याथ भनेको चाहिँ एउटा बोर्डमा मात्र होइन, कपीमा मात्र होइन कि हाम्रो बिहान उठेदेखि बेलुकासम्मको हरेक दैनिक जीवनमा हरेक क्षेत्रमा यो चाहिँ गणित चाहिँ उपयोग हुन्छ, चाहिन्छ।
र यो गणितले हाम्रो लाइफलाई कसरी सजिलो बनाएको छ भन्ने कुरामा चाहिँ उनीहरूलाई व्यवहारिक प्र्याक्टिकल रूपमा चाहिँ हामीले यो गराउनको लागि चाहिँ हामीले यो हरेक वर्ष गर्दै आइरहेका छौँ। र विद्यार्थीले पनि त्यो आफूले पढेको कुरालाई कसरी कहाँ युज हुन्छ भन्ने कुरा उनीहरूले पाइरहेको छन् र खुसी छन् र बुझेका छन् र व्यवहारमा उनीहरूले उपयोग गर्न पाएको छन्।
मेलामा विद्यार्थीहरूले विभिन्न गणितीय गतिविधिहरूमा भाग लिएका थिए।
नमस्ते, म सुस्मिता बगाले, ललितपुर माध्यमिक विद्यालयमा 8 खमा पढ्ने विद्यार्थी हुँ र आज चाहिँ म हजुरहरूलाई स्ट्याटिक्स र स्ट्याटिक्समा पर्ने टाइप्स अफ ग्राफको बारेमा भन्न गइरहेको छु। सुरुमा चाहिँ स्ट्याटिक्स भनेको के हो त्यो बुझौँ। Statistics is a branch of mathematics which deals with collection, organization and interpreting data. यो डाटाहरू लिएर चाहिँ हामीले ग्राफमा प्रेजेन्ट गर्छौँ। सबैभन्दा सुरुमा अब हामी लाइन ग्राफ भनेको के हो बुझौँ है। जसरी हजुरले यहाँ हेर्न सक्नुहुन्छ लाइन ग्राफ, हामीले चाहिँ यहाँ लाइन ग्राफको त्यो पिक्चर नै बनाएका छौँ। लाइन ग्राफमा चाहिँ हामीले एउटा एक्स एक्सिस र वाइ एक्सिसमा पोइन्ट्सहरू डिनोट गरेर लाइन्सहरू ड्र गरेर बनाउँछौँ। यो चाहिँ हजुरले सोच्न सक्नुहुन्छ, सोध्नुहुन्छ होला लाइन ग्राफ केमा युज हुन्छ र? लाइन ग्राफहरू चाहिँ कम्पनीज या फिर केही ठुलो इन्डस्ट्रीहरूमा हुने प्रफिटहरूलाई चाहिँ डिनोट गरेर, इयर्सहरूमा हुने प्रफिटहरूलाई डिनोट गरेर लाइन ग्राफ बनाउन मिल्छ। यो चाहिँ हामीले कुनै अब बिटकोइन्सहरू अहिले चलिरहेको डिजिटल करेन्सी हो, हामीले चाहिँ बिटकोइन्सहरूमा इन्भेस्ट गर्दाखेरि चाहिँ हाम्रो प्रफिट र त्यो लसहरू पुरै लाइन ग्राफले देखाउँछ। अनि अर्को रहेको छ हाम्रो पाइ चार्ट। पाइ चार्ट, अब पाइ चार्टले चाहिँ it illustrates properties of a whole with entire circle and slice represents the part of a whole. अब हामीले चाहिँ पाइ चार्टमा सर्कल लिन्छौँ। सर्कल लिएर हामीले त्यसमा स्लाइसहरू डिभाइड त्यो डिग्रीहरू निकालेर स्लाइस बनाउँछ, जसरी हजुरले यता देख्न सक्नुहुन्छ। अनि यदि हजुरले सबै डिग्री जो एड गर्नुभयो भने 360 डिग्री निस्किन्छ, जो चाहिँ सर्कलको डिग्री हो। त्यसपछि चाहिँ हाम्रो रहेको छ हिस्टोग्राम। हिस्टोग्राम चाहिँ हामीले यसले चाहिँ हाम्रो फ्रिक्वेन्सी कन्टिन्युस डाटाहरूलाई देखाउँछ। यसमा त्यो एडजस्टिभ बार्स र बिन्सहरू रहेको छ। अनि बिन्सहरूको बिचमा चाहिँ हजुरले एउटा ग्याप देख्न सक्नुहुन्न। यसले चाहिँ डिनोट गर्छ कन्टिन्युस डाटा रिप्रेजेन्ट गर्छ भनेर। यसरी नै हामीले यो लाइन ग्राफ, पाइ चार्ट र यो हिस्टोग्राम सबै चाहिँ टाइप्स अफ ग्राफ चाहिँ स्ट्याटिक्स च्याप्टरमा पर्दछ।
नमस्ते, म चाहिँ मानुषी पहाडी, ललितपुर माध्यमिक विद्यालयको कक्षा 8 खमा अध्ययनरत विद्यार्थी हुँ। आज म पनि टाइप्स अफ ग्राफमै फोकस गरेर बार ग्राफ, पिक्टोग्राफ, ट्याली मार्क्स अनि पाइ चार्टको त्यो डिग्री कन्भर्टलाई चाहिँ बुझाउन गइरहेको छु। सुरुमा हामीले यहाँ पिक्चरमा बार ग्राफ भनेर पनि क्वेसन हुन्छ। Bar graph uses rectangular bars to represent data with the length proportional to the value. यसमा चाहिँ हामीले रेक्ट्याङ्गुलर रोज देख्न सक्छौँ। फेरि हिस्टोग्राममा यहाँ ग्याप छैन, यसले कन्टिन्युस डाटालाई रिप्रेजेन्ट गरिरह भने यसले त्यसलाई रिप्रेजेन्ट गरेको छैन। बार ग्राफ हामीले त्यो डाटाहरूलाई रिप्रेजेन्ट गर्न युज गर्न सक्छौँ। अर्को पिक्टोग्राफ रहेको छ हामीसँग। यहाँ पिक्टोग्राफ देख्न सक्छौँ, यहाँ सब्जेक्टहरू देखाएको छ अनि यहाँ सिम्बोल्स देखाएको छ। हामी यसरी यहाँ देख्दै बुझिसक्छौँ पिक्टो भन्ने बित्तिकै पिक्चरलाई रिप्रेजेन्ट गरिरहेको छ, यहाँ पिक्चरलाई रिप्रेजेन्ट गरिरहेको छ। यसमा चाहिँ पिक्टोग्राफले चाहिँ सिम्बोललाई रिप्रेजेन्ट गर्छ भनेको पिक्टोग्राफ हाम्रो डेली लाइफमा कहाँ युज हुन्छ त? अब हामीले गुगलमा हामीले कुनै एप डाउनलोड गर्दाखेरि रेटिङ सिस्टम देख्न सक्छौँ, स्टार्सहरू दिएको छ। हामीले त्यो स्टार्सहरू नै भनेको हाम्रो पिक्टोग्राफको युज हो। अर्को हामीले के देख्न सक्छौँ भने हामीले कुनै के अर्को हामीले चाहिँ कहाँ वेदर फोरकास्ट, अब ल्यापटपमा हेर्नु हामीले आजको वेदर कस्तो छ भन्दाखेरि सनी भनेर सन देखाउन सक्छ र रेनी भनेर अम्ब्रेला अनि पानीको छिट्टाहरू देखाउन सक्छ। यसरी हामीले पिक्टोग्राफ युज हुन्छ। अर्को हामीसँग यहाँ ट्याली मार्क्सहरू पनि रहेको छ, यहाँ मार्क्सहरू देखाइएको छ, यहाँ फ्रिक्वेन्सी छ। यसमा चाहिँ अब यो चारवटा लाइन तानिन्छ, त्यसपछि फिफ्थ मार्क्सको लागि चाहिँ हामीले क्रस गर्दछौँ। अब त्यसरी हामीले ट्याली मार्क्स युज गर्छौँ। ट्याली मार्क्स हाम्रो डेली लाइफमा कहाँ युज हुन्छ? क्लास टिचरले हाम्रो क्लासमा अटेन्डेन्स चेक गर्न खोजिरहनु भएको अटेन्डेन्स गर्दाखेरि हामी ट्याली मार्क्स युज गर्छौँ। क्लासरुम एक्टिभिटिजमा यो यो सामान तिमी लिएर आऊ, यो म लिएर आउँछु भन्दाखेरि फ्रिक्वेन्सी डिनोट गर्न युज गर्छौँ। अर्को हामी चाहिँ पाइ चार्टमा चाहिँ डिग्रीमा कसरी कन्भर्ट गर्ने हुन्छ। यता हामी देख्न सक्छौँ कि क्लास I 1 2 3 4 5 छ। यहाँ नम्बर अफ स्टुडेन्ट्सहरू डिनोट गरेको छ। नम्बर अफ स्टुडेन्ट्सको टोटल भनेको हाम्रो यहाँ 180 रहेको छ। अब यहाँ हामीलाई यो 40 स्टुडेन्ट्स, क्लास 1 को 40 स्टुडेन्ट्सलाई डिग्रीमा कन्भर्ट गर्नु पऱ्यो भने 40 बाई 180 गर्न सक्छौँ अनि इन्टु 360 डिग्री। अब 360 डिग्री नै किन गरेको भन्दाखेरि 360 डिग्री भनेको चाहिँ सर्कलको सम रहेको छ, त्यसैले गरेको। यहाँ हामीले 0 0 काट्छौँ अनि 9 2 जा 18, 4 हुन्छ, 2 1 जा 2, 2 2 जा गर्दाखेरि 40 2 जा हाम्रो 80 डिग्री आउँछ। त्यसपछि यहाँ पाइ चार्टमा हाम्रो एउटा सर्कल हुन्छ, हामीले एउटा रेडियस टेक गर्छौँ, रेडियसमा हामीले 80 डिग्री डिनोट गर्छौँ। अब यी सबैलाई डिग्रीमा कन्भर्ट गरेपछि त सबै डिग्रीलाई जोड्दाखेरि यो हाम्रो 360 डिग्री आउँछ। यसरी हामीले डिग्रीमा कन्भर्ट पनि गर्न सक्छौँ।
नमस्कार, मेरो नाम चाहिँ ज्योतिषना सुनार हो र म चाहिँ एलएमबीको कक्षा 10मा पढ्छु र आजको हाम्रो टपिक चाहिँ मनी एक्सचेन्ज रहेको छ। सो सबैभन्दा पहिला चाहिँ मनी एक्सचेन्ज भनेको चाहिँ एक देशको पैसालाई चाहिँ अर्को देशको पैसामा चेन्ज गर्नु हो। यसको चाहिँ धेरै ठाउँमा यो चाहिँ धेरै ठाउँमा लागु हुने गर्छ।
मेरो नाम चाहिँ एन्जेला तिमल्सिना हो अनि म चाहिँ मनी एक्सचेन्जको टाइप्सको बारेमा भन्न गइरहेको छु। मनी एक्सचेन्ज चाहिँ बाइङ रेट र सेलिङ रेट गरेर दुईवटा रेटमा चाहिँ यसरी हामी एक्सचेन्ज गर्न सक्छौँ। यसमा मुख्य भूमिका चाहिँ ब्याङ्कको हुन्छ। ब्याङ्कले चाहिँ हामीबाट फोरेन करेन्सी किन्छ भने हामीलाई फोरेन करेन्सी बेच्ने गर्दछ। जस्तै कि यदि मसँग यो 100 रुपियाँ इन्डियन रुपिस छ भने यदि मैले चाहिँ यो ब्याङ्कमा गएर साटेँ भने मलाई चाहिँ 170 रुपियाँ, 160 रुपियाँ चाहिँ नेपाली करेन्सी आउने गर्दछ। यसलाई चाहिँ हामीले दुईवटा प्रोसेसमा डिभाइड गरेर गर्न सक्छौँ। एउटा चाहिँ रिभ्यालुएसन, अर्को चाहिँ डिभ्यालुएसन। रिभ्यालुएसन भनेको चाहिँ आफ्नै देशको करेन्सी बढ्नुलाई चाहिँ हामीले रिभ्यालुएसन भन्छौँ। यसमा चाहिँ हाम्रो आफ्नै देशको करेन्सीको मूल्य चाहिँ बढी हुन्छ भने डिभ्यालुएसनमा चाहिँ हाम्रो आफ्नै करेन्सीको मूल्य चाहिँ घट्ने गर्दछ। हामीलाई चाहिँ रिभ्यालुएसन गर्दा चाहिँ धेरै फाइदा हुन्छ।
यस मेलाले विद्यार्थीहरूलाई गणितलाई व्यावहारिक र रोचक विषयको रूपमा बुझ्न मद्दत गरेको छ।
यसमा चाहिँ बच्चाहरूको मेहनत यो हाम्रो पढाइभन्दा अहिलेको चाहिँ एकदमै फरक देखेँ मैले होइन। बच्चाहरूले धेरै मेहनत गरेर बनाउनु भएको छ, हेर्ने मौका पाएँ। यो चाहिँ म आउनुको मुख्य उद्देश्य चाहिँ हामीले यहाँ चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू बच्चाहरूसँग गरिरहेको हुन्छौँ अनि हामी यो कार्यक्रममा पनि अवलोकनको लागि आउँदाखेरि उहाँहरूलाई हौसला बढ्छ भन्ने उद्देश्यले चाहिँ हामीहरू यस कार्यक्रममा आएका हौँ। र बच्चाहरूको मेहनत चाहिँ एकदम राम्रो रहेछ अनि धेरै खुसी हुनुभयो उहाँहरू पनि हामीलाई देखेर।
यो प्रदर्शनीमा बच्चाहरूले आफ्नो गणितको जुन क्षमताहरू छन्, म्याथमेटिक्सको, उसले बुझेको कुराहरूलाई चाहिँ आफ्नो पेपर वर्कमा उतारेर कन्सेप्टहरू डेलिभरी गर्नु खोज्नु भएको रहेछ। धेरै राम्रो लाग्यो, किन यो सिकाइ जति बुझेको छ कमसेकम त्योलाई पेपरमा उतारेर कसैले बुझाउँदाखेरि त्यो अझ बढी बुझ्ने हुन्छ, त्यो कन्सेप्ट लङ लास्टिङ बस्छ जस्तो लाग्छ। र बच्चाहरूले धेरै मिहिनेत गरेको पनि पाएँ। विभिन्न उपकरणहरू प्रयोग गर्नुभएको छ, मेथड युज गर्नुभएको छ। कमसेकम उहाँले चाहिँ आफ्नो बोल्ने शैलीहरूलाई धेरै चिजमा उपलब्ध हुन्छ जस्तो लाग्छ मलाई।
विद्यालयले विगतदेखि नै यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विद्यार्थीहरूको शैक्षिक स्तर सुधारमा योगदान पुर्याउने विद्यालयले प्रतिबद्धता समेत व्यक्त गरेको छ।
यो बच्चाहरूलाई चाहिँ हामी पहिले म्याथ खालि ब्ल्याकबोर्डमा गर्न लगाउने होइन, कापी कलममा गर्न लगाउने गर्छौँ। त्यसले गर्दाखेरि उनीहरूलाई म्याथ धेरै गाह्रो विषय हुन्थ्यो। अहिले चाहिँ हामीले के म्याथको ल्याब पनि बनाएका छौँ र यसरी यो चाहिँ बच्चाहरूलाई चाहिँ के त भने म्याथको एक्जिबिसन गरेर हाम्रो दैनिक जीवनमा कसरी प्रयोग गर्न सकिन्छ, म्याथको फाइदा के रहेछ र म्याथलाई कसरी इजी बनाउन सकिन्छ भन्ने कुरा हुने भएको हुनाले अहिले हामी चाहिँ के छ भनेदेखि यो म्याथ एक्जिबिसन हामी प्रत्येक वर्ष गर्ने गरेका छौँ सर। यसको प्रभाव निकै राम्रो पाइयो। बच्चाहरूलाई जुन गाह्रो भइरहेको कुरा पनि हामीले म्याथ एक्जिबिसन माध्यमबाट सजिलो बनाउने काम गर्न सक्ने भयौँ र सजिलो भइरहेको छ, यो चाहिँ राम्रो भइरहेको छ भनेर भन्नु। पहिले अब विभिन्न स्कुलको जजहरू आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले हाम्रो सुझाव गरिदिनुहुन्छ, सर यो चाहिँ यसो गर्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ। अनि हामी त्यही अनुसारको समयअनुसार परिवर्तन गर्दै सुधार गर्दै जान्छौँ। त्यो अनुसारबाट के भएको छ, बच्चाहरू पनि चेन्ज भएको छ। उनीहरू पनि अब त्यो आफ्नो साथीभाइले गरेर देखेपछि म अझ योभन्दा राम्रो गर्छु, यसो गर्छु भन्ने उनीहरू भावना आउँदो रहेछ। यसरी प्रत्येक वर्ष गर्दा के भएको छ भने विद्यार्थीमा चाहिँ विकास हुने गरिरहेको मैले पाइरहेको छु।
यो आजको यो अवसर चाहिँ हाम्रा आदरणीय गुरुहरू मदन मान श्रेष्ठ जो यहाँ आउनुहुन्न तर हाम्रो मुटुमा हुनुहुन्छ र कृष्ण भक्त तुलाधर सरको योगदानले गर्दा आज जुन ललितपुर माविको हाम्रो एकदम सहकार्य छ गणित शिक्षा परिषदको लागि। ललितपुर मावि भनेको एउटा एक्टिभ पोइन्ट हो, मुटु हो, बचुलिका हो र हामी भोलिका दिनमा गणित शिक्षा परिषदको तर्फबाट ललितपुर माविको यो जुन गुणस्तरीय शिक्षाको लागि हामी के गर्न सक्छौँ हामी तयार छौँ र सरहरू सम्पूर्णलाई यो ललितपुर परिवार फ्यामिलीलाई यो उपहार गणित शिक्षा परिषद मभन्दा पनि गणित शिक्षा परिषदलाई जुन दिनुभयो त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै सम्पूर्ण भाइ बहिनीहरूले जुन क्रिएसन दिनुभयो त्यो क्रिएसनको लागि एकचोटि फेरि धन्यवाद दिँदै म यो ग्रहण गर्छु। धन्यवाद।
मेलाले विद्यार्थीहरूबीच गणितप्रति नयाँ उत्साह र जिज्ञासा जगाउन सफल भएको छ।